नमस्कार, आज मिति 2081 साल माघ महिनाको 2 गते बुधबार, तदनुसार सन् 2025 जनवरी 15 तारिक। आज माघ कृष्ण पक्ष द्वितीय तिथि। आज तपाईँको राशिफल के कस्तो छ लागौं न्युज कुराको प्रस्तुति आजको राशिफल। सुरुवातमा मेष राशि। मेष राशि हुनेहरूका लागि आजको दिन सकारात्मक मानिहाल्न अलि मिल्दैन, तथापि बुद्धि पुर्याउन सके ज्ञान आर्जनको क्षेत्रमा प्रगति गर्न सकिनेछ। तर विद्याको उन्माद बढ्ने हो कि भन्ने डर पनि देखिन्छ। जन्मकालमा प्रतिकूल ग्रह हुनेहरूलाई शिर तथा मस्तिष्क सम्बन्धी समस्या आउन सक्ने खतरा पनि देखिन्छ। बिना परिश्रमको धनार्जन गर्ने चेष्टाले परिणाम राम्रो नदिन सक्नेछ, ख्याल गर्नुपर्ला। पेशा तथा व्यवसायमा रणनीतिक परिश्रमले आंशिक लाभ मिल्न सक्नेछ। वस्तुस्थिति बुझेर अगाडि बढ्नु र घमण्डलाई संयम गर्नु बुद्धिमानी हुनेछ। 5 अङ्क रातो रङको प्रयोग र भगवान लक्ष्मी नारायणको भक्तिभाव गर्नु आज यहाँका लागि शुभप्रद हुनेछ। वृष राशि। वृष राशि हुनेहरूका लागि आजको दिन धेरै अनुकूल मान्न अलि नसकिने खालको छ। सङ्घर्षको अनुभूति हुन सक्ने ग्रह गोचर परेकोले काम कार्यमा मान्छेहरूले आलोचना गर्न सक्ने वा अपजस दिन सक्नेछन्। हताश मानसिकतालाई संयम गरेर धैर्यताको अभ्यास गर्ने गर्नाले दुष्परिणामबाट बच्न मद्दत मिल्नेछ। आज तपाईले जनव्यवहारमा आवश्यकता भन्दा बढी सरोकार नराखेकै राम्रो हुनेछ। भइपरि आउने दैनिकी काम कार्यमा सत्चिन्तनका साथ लाग्नु भएमा सम्भावित प्रतिकूलतालाई कम गर्न तथा केही लाभ प्राप्त गर्न सकिनेछ। आमा वा आमा समानकी व्यक्तित्वको मार्गदर्शन लिनु आज यहाँका लागि विशेष शुभप्रद हुनेछ। मिथुन राशि। मिथुन राशिका व्यक्तिहरूका लागि आजको दिन ग्रहको केही अवरोधको बावजुद पनि पुरुषार्थ बढ्ने र राम्रो उद्यम सम्पादन हुने दिन रहेको छ। मान मर्यादा गर्नुपर्ने व्यक्तिलाई खुसी बनाउनु तथा उहाँहरूबाट आशीर्वाद लिने गर्नुले ग्रह दोष न्यून भई महत्त्वपूर्ण काम फत्ते गर्न मद्दत पुग्नेछ। सामान्य दैनिकीको पक्षमा ग्रहले राम्रै बल दिइरहेको देखिन्छ। कर्म कार्यमा रुचि बढ्नेछ। स्वजनसँग भेटघाट हुने र सहयोग पाइनेछ। प्रतिस्पर्धा जन्य काममा पनि अग्रता हासिल हुनेछ। आज यहाँलाई 3 अङ्क र हरियो रङको प्रयोग बढी फाप सिद्ध बन्न सक्नेछ भने भैरव देवको सेवा आराधनाले भाग्य वृद्धि गर्नेछ। कर्कट राशि। कर्कट राशिका व्यक्तिहरूका लागि आजको दिन अपेक्षा गरेको तथा आश्वासन मिलेकै तर्फबाट भन्दा अन्य क्षेत्रबाट केही भौतिक उपलब्धि हुन सक्नेछ। योजनाभित्र नपरेको काम बन्न सक्नेछ भने अनपेक्षित आम्दानी पनि हुन सक्ने सम्भावना छ। कसै कसैलाई गलत सङ्गत तथा विपरीत आहारको सम्भावना देखिएकाले खानपानमा अलि ख्याल गर्न उपयुक्त हुनेछ। आज तपाईले बोलेको कुराको कसैबाट अपव्याख्या हुन सक्नेछ। अलि ख्यालपूर्वक बोली व्यवहार गर्नुपर्ला। समाज सेवा वा परोपकार आदिमा चेष्टा बढ्नेछ। 2 अङ्क सेतो रङको उपयोग गर्नु र भगवान लक्ष्मी नारायणको भक्तिभाव गर्नु आज तपाईका लागि शुभदायक हुनेछ। सिंह राशि। सिंह राशि हुनेहरूका लागि आजको दिन ग्रहको केही बाधक अवस्था हुँदाहुँदै पनि इज्जत तथा मान प्रतिष्ठामा विकास हुनेछ। दिन मनोरञ्जन एवं खुसियालीप्रद रहनेछ। मनोवाञ्छित स्वादिष्ट भोजनद्वारा मेजमानी मिल्नेछ। इष्टमित्रको आगमन हुने र कसैबाट उपहार पनि मिल्न सक्नेछ भने पारिवारिक सौहार्दता बढ्नेछ। नयाँ काममा वा सेयर आदिको लगानीको अवसरको पनि सम्भावना देखिन्छ। पेशागत काम कार्यमा लाभ एवं सफलता प्राप्त हुनेछ। आज यहाँलाई 1 अङ्क रातो रङको उपयोग र ग्रह बाधा निवारणका लागि गुरु गणेश एवं भगवान हनुमानको श्रद्धा भक्ति बढाउनु शुभकर हुनेछ। कन्या राशि। कन्या राशि हुनेहरूका लागि आजको दिन सङ्घर्ष गर्नुपर्ने दिन देखिएको छ। अलि बढी कोसिसले मात्रै थोरै सफलता हात पार्न सक्नेछ। खर्च बढ्ने ग्रहयोग रहेकोले फजुल विषयबाट बुद्धिमत्तापूर्वक पन्छिनु उचित हुनेछ। मानसिक चञ्चलतालाई धैर्य एवं संयम धारण गरी नियन्त्रण गर्न नसकेमा खति क्षति हुने कुरालाई नकार्न सकिन्न भने माल सामान हराउन सक्ने सम्भावनालाई पनि ग्रह गोचरले देखाइरहेको छ। पारिवारिक आवश्यकता बढ्ने र सञ्चित धनको व्यय भए पनि सो कर्ममा लगानी हुनाले केही पेशागत लाभ भने लिन सकिनेछ। सदाचारको व्यवहारले प्रतिकूल तथा सङ्घर्षको परिस्थितिलाई सहज बनाउन सकिनेछ। सावधानीपूर्वक मानसिक बल बढाउनु उचित हुनेछ। तुला राशि। तुला राशि हुनेहरूका लागि आजको दिन आयप्रद देखिएको छ। सो कार्यमा रहनाले तथा समयको सदुपयोग गर्नाले व्यवसायबाट राम्रो उपलब्धि लिन सकिनेछ। औकात एवं स्तर अनुसार समाजसेवा, राजनीति एवं जागिर आदिमा प्रगति हुनेछ। सामाजिक प्रतिष्ठा तथा आत्मबल एवं यशकीर्ति बढ्ने हुनाले सुख र सन्तुष्टिको अनुभूति हुनेछ। प्रशंसक बढ्ने र आफन्तको शुभ समाचार प्राप्त हुनेछ। सम्मानित यात्राको अवसर पनि मिल्न सक्ने सम्भावना देखिएको छ भने आज विवाह योग, युवा युवतीको विवाह बन्धनको प्रसंग चल्न सक्नेछ। वृश्चिक राशि। वृश्चिक राशि हुने व्यक्तिहरूका लागि आजको दिन केही मान मर्यादा एवं अवसरको सम्भावना छ, तर आफ्नै व्यवहारमा कमी कमजोरी रहनाले तथा आत्मबलमा ह्रास आउनाले प्राप्त हुने उपलब्धिलाई सम्हाल्न नसकिने हो कि भन्ने लक्षण देखिन्छ। राजनीतिक, समाजसेवा वा नोकरी, आम्दानी, जिम्मेवारी थपिन सक्ने लक्षण छ। व्यापार व्यवसायबाट लाभ गर्न सकिनेछ भने उच्च अहोदाका व्यक्तिसँग भेटघाट हुन सकिने र आड भरोसा जन्ने आश्वासन मिल्नेछ। यहाँलाई आज एक अङ्क रातो रङ शुभ हुनेछ भने आत्मबल बढाउन ज्योतिषीय दृष्टिमा भैरवदेवको सेवा आराधना गर्नु उचित देखिन्छ। धनुराशि। धनुराशि उनीहरूका लागि आजको दिन आफूभन्दा माथिल्लो तहबाट केही दबाव आउन सक्ने हुँदाहुँदै पनि आध्यात्मिक तथा आस्तिक भाव वृद्धि भई धार्मिक कार्य सम्पादन हुन सक्छ। व्यापार व्यवसायमा राम्रै लाभ गर्न सकिने ग्रहगोचर परेको छ। सत्यमा रहने र साहस एवं दृढता बढाउनाले आउन सक्ने अपजसलाई प्रतिकार गर्न सक्नेछ। यात्रा योजना एवं नयाँ कार्यको चिन्तन तथा थालनीलाई ग्रहगोचरले संकेत दिइरहेको छ। पेशागत केही लाभ पनि हुने देखिन्छ। 9 अङ्क पहेँलो रङ र धार्मिक जनको आशीर्वाद लिनु यहाँका लागि आज उपयुक्त हुनेछ। मकर राशि। मकर राशि हुने व्यक्तिहरूका लागि आजको दिन स्वास्थ्यमा प्रतिकूलता पर्न सक्ने सम्भावना लगायतका केही सङ्घर्षजन्य परिस्थितिको सामना गर्नुपर्ने खालको देखिएको छ। कार्यक्षेत्रमा केही अवरोध सिर्जना हुन सक्ने भएकोले सावधानीपूर्वक सामना गर्ने मानसिक बल बढाउनुहोला। आज कुनै पनि कार्य हतार नगरी होस पुर्याएर गर्नु बुद्धिमानी हुनेछ। जन्मदशा अनुसार प्रतिकूल ग्रह गोचर चल्नेहरूका लागि मान्यजन कष्टको पनि सम्भावना देखिन्छ। धैर्यता र संयमले प्रतिकूल समय टार्न दिनु उचित हुनेछ। 8 अङ्क एवं रातो रङको प्रयोग आज यहाँका लागि शुभ मानिनेछ। रोगी तथा दिनदुखी प्रति सेवा सहयोग गर्नुले पनि कष्ट निवारण गर्न मद्दत पुग्नेछ। कुम्भ राशि। कुम्भ राशिका व्यक्तिहरूका लागि आजको दिन जीवनसाथी वा प्रेमीको सहयोगले व्यावसायिक तथा पेशागत कार्य अगाडि बढ्न सक्नेछ भने अन्य क्षेत्रमा पनि मद्दत मिल्नेछ। पारिवारिक सामञ्जस्यता बढ्ने र आमोद प्रमोदपूर्ण दिनचर्या व्यतीत हुने देखिन्छ। मान सम्मान मिल्ने तथा लौकिक उन्नति गर्न सकिनेछ। गोचरले विशेष स्थानको यात्राको संयोगलाई पनि जुराइरहेको देखिन्छ। पेसा एवं व्यावसायिक क्षेत्रबाट राम्रो लाभ हात पार्न सकिनेछ। राजनीति तथा समाजसेवा आदि क्षेत्रमा पनि अनुकूलता देखिएको छ। यहाँले आज विपरीत लिङ्गीलाई उपहार दिनाले विशेष अर्थ राख्नेछ। अन्तिम राशि मीन राशि। मीन राशिका व्यक्तिहरूका लागि आजको दिन छनलाई पराक्रम बढ्ने खालको ग्रहगोचर रहेको छ। तर पनि अनावश्यक उन्माद तथा घमण्डमा समय व्यतीत हुने हो कि भन्ने भय पनि देखिन्छ। मुख्य एवं महत्त्वपूर्ण काममा अदृश्य रुकावट आउन सक्ने सम्भावनालाई नकार्न सकिन्न। सामान्य दैनिकी काम कार्य ठिकै रहने देखिन्छ। समयको सदुपयोग गर्नको खण्डमा शारीरिक बल बढ्ने, शत्रु मुकाबिलामा केही हदसम्म विजयी भइने, आँटे ताकेको काम अगाडि बढ्ने देखिन्छ। व्यवसायमा पनि केही सफलता र लाभ मिल्नेछ। आउने अदृश्य रोकावट निवारणका लागि भैरवदेवलाई खुसी बनाउनु बुद्धिमत्तापूर्ण हुनेछ। भाग्य निर्माणका लागि कर्मशील बन्ने प्रयत्न गर्नुहोस्। आजको तपाईँको दिन शुभ बितोस्। निरन्तर अपडेट प्राप्त गर्नका लागि हाम्रो यो च्यानल सब्सक्राइब गर्न नबिर्सनुहोला। नमस्ते।